नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई टिकटकमा एक्टिभ र सपोर्टिभ साथीहरू कसरी चिन्ने भन्ने विषयमा म भिडियो बनाउन गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। त्योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा सानो अनुरोध, जो जसले यो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन उहाँहरू सम्पूर्ण साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला। यो च्यानल सब्सक्राइब गरिराख्नुभयो भने मैले कुनै पनि समयमा प्रस्तुत गरेको समसामयिक विषय सम्बन्धी भिडियोहरू, इन्टरटेनमेन्ट सम्बन्धी र विभिन्न प्रविधिमूलक जानकारीहरू सम्बन्धी भिडियो बनाएर पोस्ट गर्नेछु। कृपया सबैजनालाई सब्सक्राइब गरिदिनुहोस् है त। अब म तपाईहरुलाई टिकटकमा एक्टिभ र सपोर्टिभ साथीहरू कसरी चिन्ने भनेर म तपाईहरुलाई भन्न गइरहेको छु। एक्टिभ र सपोर्टिभ साथी चिन्ने तरिका नम्बर 1 मा तपाईले जो जसको भिडियोमा लाइक, कमेन्ट अनि रिपोस्ट, कपी लिङ्क र फेभराइट लगायत विभिन्न काम गर्नुभएको छ उहाँ साथीहरू एक नम्बर सपोर्ट। अनि दोस्रो नम्बर सपोर्ट भनेको कुनै पनि लाइभमा जाँदाखेरि तपाईलाई जो जसले लाइक कमेन्ट गर्नुहुन्छ उहाँ पनि सपोर्टिभ नै हो निरन्तर। अनि अर्को कुरो भनेको तपाईले भिडियो पोस्ट गर्नुहुन्छ, तपाईले उहाँको अरू कसैकोमा लाइक गर्नु भएको छैन र कसैको लाइभमा जानु भएको छैन, तर तपाईले पोस्ट गरेको भिडियोमा निरन्तर लाइक कमेन्ट आउँछ भने त्यस्तो साथीहरूलाई नछुटाउनु होला। त्यस्तो साथीहरू सपोर्टिभ साथीहरू भनेर चिन्नु होला। ल निष्कर्षमा साथीहरू, तपाईहरुको भिडियोमा निरन्तर जो जसले लाइक कमेन्ट गर्नुहुन्छ र तपाईले गर्नुभएको कमेन्ट जो जसको भिडियोमा लाइक कमेन्ट गर्नुहुन्छ उहाँहरूले लाइक कमेन्ट ब्याक गर्नुभयो भने त्यस्तो साथीहरू सपोर्टिभ साथी भनेर चिन्नुहोस् है। त्यस्तो साथीहरूलाई चिनेर कन्टिन्यू इन्गेजमेन्ट बढाउनुहोस् है त साथीहरू। ल धन्यवाद। ल त्यसो भए फेरि पनि मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ, मेरो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिहाल्नुहोस् सबैजनाले। फेरि पनि अरू अन्य जानकारी चाहिन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। सबैजनाले गइहाल्नुहोस् है त, नछुटाउनु होला। जो छुटाउनुहुन्छ उहाँ पछि पर्नुहुन्छ।